हाम्रो टिकाको तेस्रो दिन आज बजैहरू आउनुभएको छ, बजै फुपू। अनि अब दुलीलाई बोलाए झै जम्मै आऊ जम्मै आऊ भन्नु परेछ।
अब सबै बसेर आऊ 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 कान्छी आऊ भित्र आऊ, जाडो नि हुन्छ, घाम लाग्न जाडो हुन्छ।
ल आउनु बजै। पुसैको फुपू भनेपछि हाम्रो त बजै भयो।
आऊ आऊ भन्दी भित्र आऊ, भित्र
ल आउनु आउनु।
भित्र भित्र बस्ने हो कि संसार पो कहाँ आएर नबसिने जाने, तिमी त भित्र बस्नु पऱ्यो के
ल हजुर ठुलो मान्छे बस्नु, सबभन्दा पहिला हजुर ठुलो मान्छेलाई लगाइदिने होला नि।
हो न, यतानिर जाने हो,
आऊ भन्दी।
अँ हो, यहाँ बस्नु न, हो यहाँबाट गएर। सबभन्दा पहिला त बजैलाई नै लगाइदिने होला के अरे।
हुन्छ यता आऊ फुपू।
ऊ त्यहाँ छेउमा जानु बजै।
यता
अँ यहाँ त पालै पालै बसौँला।
त्यहाँनिर बस्छन्, म उता जाउँ भने पर गुन्द्री छ।
उता
ल आऊ कान्छी आऊ, यता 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 आऊ।
जान्छ।
अँ बस्नु न लगातारै।
होइन होइन, यता यता आऊ, ऊ गुन्द्री उता छ।
हो यता दिशा छु फुपू, यता आउनु, बस्नु न लगातारै।
कोही यहाँ यहाँ बस्यो भने हुन्छ कि यहाँ।
अँ
सानी आइज
ल आइज आइज आऊ,
ल आउनु, लाउनु नमिले
आऊ।
ल आऊ आऊ, ऊ पर गुन्द्री छ फेरि।
नि के हो त, बस्न त मिल्छ।
भित्र जान्छु हेर्छु।
अब
होइन, यहाँ त यता बोटेर नाच्छ दसैँको नि।
पोहोरको
त्यो पोहोरको दसैँको हो,
यहाँ तिम्रो
पोहोरको दसैँको
माइजू मामा त कति त
के तिम्रो नि रहेछ नि
अनि
तिमी आमा दसैँको के
ए
भनिरा फुपू छन् त्यो पोहोरको।
पोहोर त एकैचोटि भेट भएको थियो नि त जम्मै।
अनि म त त्यो उता आशिक त जरा नहाल्छु के रे,
आसी अब मैले सिकाइदिन्छु तँलाई
ए बजैले के आशिक दिने अब,
आशिक भन्नु त आशिक त म जान्दिनँ, गीत भने जस्तो बनाएन म बनाउँछु।
आसी।
बनाउँछ बनाउँछ,
त्यही नि
अनि आशिक जान्दिनँ, गीत त जान्दिन्छु जस्तो भाकान झाम्रे भन्छौ कि अनि आनीमाया भन्छौ कि, अब
त्यही हो क्या आशी।
गीत गाउँदै लगाइदिनु त्यसो भए।
एउटा स्वर चाहिँ जान्दिनँ, अरू त जे नि जान्दिनँ मलाई गीत बनाउनु त।
अनि
के आसी चाहियो र मन राम्रो भए त भइहाल्यो करे नि।
अब बजैले के आशिक चाहियो, जम्मै पुगेछ।
त्यही भन्नु पऱ्यो कि।
भिडियो गरेको
सम्झना
सम्झना बिर्सना साला।
भोलि पर्सि बुढाबुढी हुँदा हेर्ने हुन्छ।
के आसी डर लाग्ने पनि धेरै।
ओको निधार हेर्ने कत्रो छ निधार
एक वर्षमा आएको दसैँ।
मैले लगाइदिएँ त हो गरेर धेरै मेरो अटकल छ गरेर जति लगायो नि।
उतै
ओको निधार रहेछ ठुलो, ओको मान्छे नि ठुलो।
उयो हो, सानो छैन हो, ठुलो छ। सानो त छट्टै सानो त अलि छट्टै सानो त हो माथि के भन्छ
नाति छोरा छोरी नाति नातिना पोलाती जम्मै हाँगा हाँगा छन् मेरो त।
तिम्रो जति कसै तिम्रो जति कसैको छैन।
ढिलो बुढी हुन्छ है बजै झन् सानो मान्छेहरू।
के बुढियो नि के
अँ के ठुलो मान्छेहरू कति छिटो बुढी
बुढा अलि छिटो
कति चाहिँ कुकुर हुन्छन्
देखिन्छ,
बुढी भयो भने जरेला उठी
सानै मान्छे ठिक अब त।
बुढी भन्दा नि टुकटुकीले कुटिर भए नि अल्गन्छु नै।
ल
ब
आच्छा
म चाहिँ यही कुरो गर्छु।
के को मामना त भयो नि,
डोर
कसले पुसैले गर्ने हो कि बजैले गर्ने हो र? पुसैले होला नि।
मैले गर्ने होला नि।
खुट्टा दिन्छन् त
अलि पर्यो के हो खुट्टा चलायो।
म त ए ऊ नै होइन के अरे, म महारानी त बसेर गर्छु।
ल्याऊ ल्याऊ ल्याऊ
पल्टाइदिला नि फेरि।
पछाडि आरएसओ लाउनु भन्छ के?
बल्ल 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 आएको फुपूलाई कहाँ पल्टाउँदो र त्यत्तेरिका त्यो
देउला
ए
कसै।
मेरो पैसै औँठी पो ल औँठी हाल्ने ओरेको
खै किन र हो त र उतो
खोल त्यहाँ थियो खसी रे। आया हेलो
ए दिदी
हेर तँ चोर रहेछ त्यसो भए।
बजाइ हेर्नु कति राम्रो आउनुभएको छ हजुर।
आज निक्लिने नै
आज नि खिच्ने हो।
लौरो लौरो हान्ने
फेरि अहिले नि फेरि कपडा त त्यही रहेछ क्या, पछिबाट त्यही, स्वेटर त्यही,
ए स्वेटर नि त्यही,
लाउने कान सार्ने बोला
लुङ्गी त्यही।
लुङ्गी पनि त्यही,
यो चाहिँ
स्वेटर त अर्को रहेछ।
नभएर हो त्यो उही उही ल्याइरहेछ उनलाई।
के
जुन फोटो जुन वर्षको फोटोमा हेर्दा नि कपडा त एउटै फेरि।
मल्याका पेन्सिङ मलाई नहुने दुःख पाउने।
क्या
नफाट्दैछ नि म त अर्को अर्को ओर्नु लाग्न के। अब यो फाटो भने बल्ल ओर्ने
त्यही भएर त पैसा जोगाउनु भएको छ नि।
हुन्छ गर नि फुपू, त्यसो गरेर त जम्बैले दिएको लुगा
झन् कुहेपछि नि च्याउ मर्छ।
बाँधिन्छ।
बान्ने त नि बानिदिन्छु म त। उता जाँदा पनि नातिनीले अब गरिदिन्छ, छोरीले गरिदिन्छ, यता आउँदा यतै गरिदिन्छ, योले किनिन्छ, धेरै हुन्छ ल्याउँछ र छोरीलाई बानिदिन्छु।
मैले किनेर दिन्छु र फेरि बाँधिन्छ। त हिजो त टी सर्ट र लुङ्गी आमा ठुलो दिदीले आमाले दिएको अन्त सेनगुटीलाई नभनाइ गलमसँग लाने
ल आउनु फुपू।
ल
म उँधो जान्छु।
कुन त्यहाँ बस्छ
यहाँ फोटो नि भयो मेरो फोटो। ए भाउजू छौ, दाइ छौ, ए राम्रो थो गरे नि।
फुपूको पालो, फुपू नै है घरको बाजे के कति राम्रो के।
पुरानो पुरानो फोटो थियो र त्यो गमेलाई नयाँ बनाइदियो भनेर बनाइदिएको गमेले अर्को
अँ राम्रो बनाइदियो दाइले।
सबैको फोटो नछन्, दिदीको छैन
मेरो
फुपू त बल्ल यही कुन
यहाँ, दिदीको
ए भित्र छ नि।
यहाँ छैन
अँ अर्को बनाउने हो कि बनाइएको छैन उही भित्रको
भित्र
ल हो त दिलपुरीको कान्छा पनि म त सदस्य कहाँबाट आइछ,
उही। अनि
मैले यसो पहिला हेर्दा त सदस्य त्यहाँ दिलपरीको कहाँ थियो त।
सदस्य रे।
यो सदस्य कहाँबाट?
आउनु सकित्तिकै सकिन नि।
अह वहीँ गएको पो पुसैर म वहीँ
है मेरो लगाइदियो
के भन्छ नि
गएर लगाइदिएर आएको।
नि।
के भन्छ नि बिरामी भएको
प्यारालाइसिस भएर आयो। अँ प्रेसरले हानेर प्यारालाइसिस जस्तै भयो। आची थाप्नु न हो आचा।
के
ओके
को बहिनी चाहिँ बल्ल बल्ल आइरहेको छु तेरिका।
ल आउनु फुपू। ए जाडो पो भयो दिन त।
अनि
फोटो खिच्दाखेरि यो फुकाले मलाई दिए। अब यस्तो घरहरू बनाएछन्, अब फेरि कुमा नकिनेछन्, के गर्ने यस्तो घर।
थाला हाल्छ
अब फेरि आउँछु भनेको के अरे आउन्न भन्छ झन् अहिले त।
झन् पैसा कमाउँछ के हो त, कति
अब फिनिसिङ आउने।
फेरि चाहिँ एउटै कम्पनीमा भएपछि नि त फेरि बोलाउँछ नि मलाई।
अँ त्यो त बोलाउन त बोलाउँछ। अब फेरि कुन फुपू भन्यो होला।
बिर्सिएर चाहिँ
कौन
मैले बजाइ भनेको ल पुसै त फेरि।
है म त बिर्सिएँ है, अघि म त बिर्सिएँ कि
त्यतिको
आची
को बजे भनेको
कस्तो
हजुर बजाइले भनेको मैले।
को बजै?
भयो भयो
यो त मैले
ए अँ हो त भन्
आमा
किन भयो नि त,
है।
पुसै त
अँ के बाउलाई त
मैले
अल्मली गयो।
दिन्थेँ कि।
थापिदिएको,
कुन्नी
भयो
अँ दिउ
थाप्नु केही नि हुन्न हे आएपछि
मैले थापिदिएको के
दिउ अँ के
टिका पो
कतिको
यहाँ यहाँ
लाउन मिल्न।
लाउनु होइन
टिको
आउनु
दान त
थाप्नु
नलाउनु भयो भने
दिनु पर्ने त
अँ के के बाहिर राखेको होला कि।
दान दक्षिणा त दिनुपर्छ कि।
अँ के होइन
ला ल देउरा बाहिर थाप्न।
लिनु लिनु।
ल्याउन त नि भदे पक्कै भदेले कमाएको होला रे।
अँ हुन्छ नि,
यत्रो लाउने
छोराले कमाउने त हो नि अनि।
छोराले कि आलु बेचेको पैसा त नि, आलु बेचेको पैसा
होइन
त्यो त नभन लाख लाख निन्छ भन्ने।
आलु त कहाँ आउँछ र, आलु त तातिने के भन्छ साबुन खन्दा बित्तिकै बेचेर जम्मा 8000को बेचेको काट्ने कति सकियो कति सकियो भन्ने जम्मा 8000को बेचेको भन्छ।
यो त कोरियाको पैसा अनि यो त सजाएर राख्ने हो। आमा, अहिले त आलु नि गतिलो भएन अरे
के
थिएन आलु थिएन।
भन्नुहोस् न।
अब टिका लगाई फोटो खिच्ने रे बजैले।
हावामा हिँडेको
अब बजैले फोटो खिचिदिने हो।
घाम लाग्यो भने झने उल्टेले लाग्ने हो र।
फोटो खिच्ने भनेपछि हामीले टिका लाउनु पर्यो फेरि।
केही होइन के तर बुढारीले पाइन केही लायो भन्छन्।
केही नै हुन्न हौ बजै त। अब मलाईको बजैसँग पैसा छैन भन्थ्यो भने त के भन्ने होइन बजै हामीलाई त झन्।
हो त नि।
ल बस्नु आई गुन्द्री।
आइज त माइली, हामी तिन आछिरी बसौँ पहिला।
हामीले अब फोटो खिचिसक्यौँ। अब खाना खान पऱ्यो। यस्तो जाडो दिन भएछ बाहिर भन्दाखेरि। ए अहिले धन्न पानी परेन, बेलुका चाहिँ पानी परेको थियो, बिहान नि पानी पर्थ्यो, अहिले चाहिँ पानी परेको छैन। दिन त कुहिरो लागेर हालत खराब भयो। ल उम्कियो जम्मै जम्मै गइसक्नु नि भयो। अब फेरि पुसै र म भोलि चाहिँ पुसै सालिजा जानु चाहिँ टिका लाउन।
ढिस्रो न परे।
हाल्नु न अलिकति गिलो हुन्न। ल हाम्रो अन्तिम दसैँ, अब हाम्रो अन्तिम टिका लाउने मान्छेहरू।
हो त अन्त बस्ने हो त्यता बस्ने
जुमरा त मजाको गरेछ नि यहाँ त।
जुमरा त मकै उम्रेछ मकै।
ढलेछ हो ढले जस्तै छ अस्ति नै पो मार काट्दै
कस्तो यो अँध्यारो भएर किरकिर हुन्छ है।
मकै जो सबै मजाको घर त दामी बनाइछौ त।
अब म भएपछि दामी बनाउन्न,
फेरि फेरि वर्षेको घर त फेरि।
अहिले त भित्र भोकारी दुईवटा भोकारी त हो।
म त लास्टै भेट्छु।
8 मुठी बेची 8 मुठी कोदो बेचिएको रे जम्मै खलङ्गा बाबाल।
मलाई फेरि उहाँबाट अस्ति बिर्सेर यसै आएछु, कोदो जसरी नि ल्याइदेऊ भनेर पैसा पठाइदिने भनेर हैरान परेछ अन्त।
खल्लङ्ग गऱ्यो। ए साँच्ची नत्र अस्ति हामी जाँदा ल्याइदिन्छु भन्थ्यो के अरे, अनि भएन।
टोपी हाल्यो गर।
ल गीत गाई गाई आशीर्वाद दिनु, हिजो आशीर्वाद दिनु भनेको त गीत गाउन मात्रै आउँछ भन्छ के अरे झन् पुसैले।
गीत त भने जस्तो बनाउने भनिदिन्छु।
त्यही भएर गीत गाउँदै लगाइदिनु टिका त्यसो भए भनेको के।
आनीमा शनिमा नि गाउँछु सबै थोक झाम्रे भन्ने क्या
हालेको थियौ है तिमीले
हिजोको त हालेकै छैन।
होइन?
हाम्रो समूहको पुसै हो क्या फेरि गायक।
सबैभन्दा पाएको समूहमा।
के रङ्ग गरेपछि रङ्ग हुन्छ के?
अरूले गाउन्न, खासै केटा मान्छेहरू जान्न नि त।
अस्ति नै टिक्छ नि हेरे बाबुले नि त्यो तिजमाको नि अनि पछि त झार धगैरन गाइदिन्छु त्यसो हेर्दा के ठुलो।
बाबै हो ससुरा भारीलाई भनिदेऊ, एउटाले घि दिने एउटाले मादल बजाउने।
एक वर्षमा आएको दसैँ भनेर पुसैले फेरि टिका भरपूर्ण रूपमा हो क्या लगाइदिने फेरि।
यसै लाउने गरे पछि त अब सजे के ढोक नगरिकन यसै लाउने, पछि त सकिचरे नै हालाले यो टिको फुकाएर गर्ने हो। ढोक त भनेको हामी त ढोक गर्ने होइन कि
होइन, पैसा त पर्नु।
ए बा दक्षिणा हो
यसै केराटी रुपा पो पैसा त।
के केटा पुसैको त हो नि, हजुरहरू त केटाकेटी त हो नि।
सबैको भाव
अब
लाउनेले त किन लाँदै लाने मान खोजेर त्यसै बोर्डो खोज्नु नचाहिएको कुरा। ल समात्नु भन्छु।
ल फोटो खिचिदेऊ त। ल चुरचुर त खै मोबाइल
मोबाइल त उहाँ छ त।
के खिच त कान्छी फोटो।
बाबा देखिनु भएको छैन। अब हाम्रो लास्ट दसैँको लास्ट फोटो खिचिन्छ है, खिचिदिन्छु म।
मेरो उता उता छ नि होला त तिम्रो मोबाइल नि।
ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भनेको,
अब के भने thank you
happy Dashain भन्नु न भनेको।
happy Dashain.
कता हो सर?
Thank you रे।
तिमीलाई नि ह्याप्पी दसैँ है, तिमीलाई नि ह्याप्पी Dashain.
ल हेर पूजा। ल thank you. अब सकियो हाम्रो दसैँको। ह्याप्पी दसैँ भन्नु पुसाइ।
के को गाडी बाटी ल्याइदिएर
के भन्नु?
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ,
इङ्ग्लिस बोलिदिन्छ। Happy birthday to you, happy birthday.
Happy birthday,
दसैँको happy birthday.
यो दसैँको ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे, दसैँको ह्याप्पी बर्थडे।
दसैँको ह्याप्पी बर्थडे साथीहरू। ल सकियो हाम्रो अब दसैँको भिडियो नि सक्यो, दसैँ पनि सक्यो। अब अर्को सालको दसैँ। हिमाल आज लास्ट राम्रो देखेछ, हिमाल यति क्लियर देखेछ। आमा ल नजिकबाट हेरिदिउँ न, उहाँसम्म रहेछ हो। हिजो उहाँ क्याङको फुपूले ल्याइदिएको रोटी खाएको मिठो रहेछ। खासै मलाई रोटी मन पर्न नत्र उयो तातो तातो एउटा दुइटा खाइदियो भने हो, यो चिसो हो नि त, मिठो रहेछ जे होस् रोटी चाहिँ। फुपूलाई धन्यवाद रोटी ल्याइदिएकोमा, हामीलाई हाल्न आउँदैन हालेन। अनि फुपूले ल्याइदिएको थियो हिजो, चाख्दा नि चाहेन, पेट दुखेको दुखे भएर अहिले चाखेको मिठो रहेछ। ल पुसै चाहिँ माइत जान हिँड्नुभयो, माइत गएर बेसरी खाएर आउनु है। टिका लगाइदिने सालो त पोखरा जानु भएर के अरे, अब भदैले लगाइदिने हो भेटायो भने, नत्र पुसै यसै जाने माइत, माइत भेटघाट।
त्यसै भेट्छु नि।
सासु ससुरा नभएपछि साला र बहिनी पऱ्यो नि हजुरले त, साला र बहिनीलाई भेट्न जान लाग्यो। उहाँ माइत फेरि कम्ती टाढो हो, म देखाइदिन्छु यहाँबाट। ऊ हजुरको रुमाल खस्यो। माइत फेरि ए कुहिरोले ढाक्दैछ उहाँ हम्पलको डाँडा, यो कुहिरो जहाँ बादल लागेको छ त्यो मुनिको पाखामा हो फेरि। यो यत्रो जङ्गलको बाटो हिँड्दै जाने अब पुसै। ल जानु, खाएर दह्रो भएर आउनु, माइत गएर दसैँमा खाएर पेट नदुखाउनु, धेरै खाएर माइत गएर।
गरौँ पाउनमा हलाउनु, पाउन हलाउने त्यो होइन होइन फेट्टै लाग्न रहेछ।
के गर्नुभएको? ए भगवान्, यो झोला यति अलमल, यो यताकै हो, हो यहाँ हो के, यहाँ हो के, हो यामा,
पाउन यो यहाँ हो, यो यस्तो, यो यस्तो लाउने हो।
यसरी हो के? झिलिमिली झोला राति नि झोला मात्रै यसको नि अर्को साइडको हुनुपर्ने हो त। ए होइन होइन, यो हाल्नेवाला हो, ट्याक्क लगाउनेवाला नरहेछ। मान्छे राति यो झोला बोकेर हिँड्यो भने मान्छे देख्दैन, यो झोला मात्रै टिलिक टिलिक टल्किन्छ होला। यो छैन होइन, हो यो हाल्ने हो के, यो त यहाँ हाल्ने हो के?
यो त हाल्ने हो रे।
कि यसको यस्तो खसी गयो? होइन होइन, त्यो त्यस्तै हो, त्यो डिजाइनै त्यस्तो भएपछि।
ए त्यो डिजाइन सेट लाउने डिजाइन
ट्रेकिङ जाँदा बोक्ने झोला पो यो त, ट्रेकिङ जाने त्यस्तै हो। अब माइत जाँदा बोकेर जाने, माइत नि ट्रेकिङ गयो भन्दा कम छैन नि फेरि पुसैको त।
छैन नि, कम छैन नि।
गाडी आउन यो बाटो उताको बाटो जान्छ, ट्रेकिङ गए जस्तो हो है पुसै नि। ल राम्रोसँग जानु है माइत।
ल पारालाई यसो गर्नु पऱ्यो हो।
ल जानु। बेलुकादेखि पारा मेरो जिम्मा भयो, मलाई देख्ने बित्तिकै भाग्छ पारा।
दाउलो भाग्छ, त्यो दाउलो लाउनु भयो पहिला चम्किन्छ र उता रात रुन्नलाई उनीहरू रुन्छ हो अहिले।
ल ल ल ल छिटै जानु पो, पानी पर्न नि सक्छ।
ल ल छाता हाल्यो हिजो हालेँ मैले।
ल ल जानु त नि है पुसाइ।
ल ल बाई बाई, आजको रात बस है।
ल बाई बाई। ल आजको रात